भदौरे तामागी गाउँ विकास समितिको परिचयात्मक वृत्तचित्र। यो भदौरे गाउँ हो। पोखरादेखि पश्चिममा अवस्थित भदौरे तामागी गाउँ विकास समिति करिब 15 किलोमिटरको दूरीमा अवस्थित छ। 27 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भदौरे तामागी गाउँ विकास समिति नेपालकै प्रसिद्ध ताल फेवतालको मुख्य जलाधार क्षेत्र हो। फेवतालको अटुट पानीको स्रोत हर्पन खोला भदौरे गाउँ विकास समिति अन्तर्गत पञ्चासे वनसँगै विभिन्न सामुदायिक वनहरूबाट सुरु भएको छ। समुद्री सतहबाट करिब 800 मिटरदेखि 2517 मिटरसम्मको उचाइमा भदौरे तामागी गाउँ विकास समितिका विभिन्न भूभाग र जंगल लगायतका क्षेत्रहरू अवस्थित छन्। पञ्चासे संरक्षित वन अन्तर्गत कास्की जिल्लापट्टिको केन्द्रीय भाग भदौरे तामागी गाउँ विकास समितिमा पर्दछ। भदौरे तामागी गाउँ विकास समितिको झण्डै 2/3 क्षेत्र करिब 18.17 वर्ग किलोमिटर भूभाग जंगलले ढाकिएको छ। प्राकृतिक तथा जैविक हिसाबले भदौरे तामागी गाउँ विकास समिति महत्वपूर्ण र संवेदनशील अलौकिक प्राकृतिक गन्तव्य हो। सुन्दर धार्मिक एवं पर्यटकीय क्षेत्र पञ्चासेको पूर्वी मोहडा भदौरे तामागी गाउँ विकास समितिमा पर्दछ। प्रसिद्ध ताल फेवतालको मुहान क्षेत्र भएर पनि भदौरे तामागी क्षेत्रको विकास र संरक्षणमा राज्यको ध्यान पुगेको छैन। वर्षौंदेखि फेवतालको मुहानको जंगल क्षेत्रको संरक्षण गरिरहेका भदौरेवासी स्थानीय जनसमुदायले वातावरणीय सेवाको भुक्तानी प्राप्त गर्न सकेका छैनन्। तर पनि दिलो ज्यान लगाएर स्थानीय स्तरमा संरक्षण कार्यका लागि लागि परिरहेका छन्। भदौरे 1। भदौरे तामागी गाउँ विकास समितिको वार्ड नम्बर 1 मा पर्ने बस्ती। प्राकृतिक एवं सांस्कृतिक हिसाबले अत्यन्त आकर्षक भदौरे गाउँमा आउने पर्यटकहरूलाई खान र बस्नको लागि सुविधायुक्त होटल तथा होमस्टेको व्यवस्था गरिएको छ।
संसारभरिको मान्छेहरू नेपाली पनि आउँछ। पञ्चे जानको लागि एकदम राम्रो ठाउँ हो। म के भन्न चाहन्छु भने नेपालीहरू विदेशीहरूलाई चाहिँ पञ्चे घुम्नलाई आउनुहोस्।
यस भदौरे गाउँमा आउने आन्तरिक एवं बाह्य पर्यटकलाई गरिने स्वागत एवं सत्कार तथा आतिथ्यता उत्कृष्ट रहेको छ। भदौरे गाउँमा नियमित यातायात सेवा सुचारू रहनु, उच्च माविको सुविधा रहनु, स्थानीय युवा क्लबको सक्रियता साथै बोर्डिङ स्कुलको सुविधा समेतले गर्दा गाउँबाट बसाई सराई गरी पोखरा लगायतका क्षेत्रमा जाने दर न्यून रहेको छ। गुरुङ जाति बाहेक यस भदौरे गाउँमा बसोबास गर्ने अन्य जातिहरूमा ब्राह्मण, छेत्री, दमाई, कामी, भुजेल, मगर इत्यादि रहेका छन्। हरेक नयाँ वर्ष लोछारको शुभ अवसरमा भदौरे देउरालीमा मेला सञ्चालन गरिन्छ। खेलकुद, लोकसंगीत एवं संस्कृतिको संरक्षणमा मेला आयोजनाले टेवा दिँदै आएको छ। श्रावण र चैत्र महिनाको मंगलबार मनाइने टोहटे पर्वको संस्कृति यहाँ जीवितै रहेको छ। प्रेमिष्टी वार्ड नम्बर 1 अन्तर्गत पर्ने गाउँमा ब्राह्मण, छेत्री जातिको बाहुल्यता छ। यहाँका मानिसहरूको मुख्य पेशा कृषि हो। यस प्रेमिष्टीमा खेतीयोग्य जमिन प्रशस्त मात्रामा रहेको छ।
काखमा अवस्थित प्राकृतिक दृष्टिकोणले अत्यन्त सुन्दर गाविस हो। धार्मिक दृष्टिकोणले, प्राकृतिक एवं जैविक विविधताका दृष्टिकोणले यो क्षेत्र ज्यादै महत्त्वपूर्ण छ। भौगोलिक विकटताका कारणले पोखराको नजिक परे पनि विकासको दृष्टिकोणले ज्यादै पछाडिएको छ।
यस क्षेत्रको विकासको लागि गाउँको आमा समूह लागि परिरहेको छ।
हेरेकै छैन विकास गर्नमा यहाँ राज्य र उसले गाविसले हेरेकै छैन। यहाँको लागि अलिकति प्रयास गर्नै पर्छ है, जोड गर्नुपर्छ। कृषकहरू पनि मरिरहेका छन्, कसैले केही राज्यको आम्दानी भनेर एक पैसा पनि हामीले पाएका छैनौँ।
पोखराबाट नागडाँडा हुँदै 1 घण्टाको मोटर यात्रापछि पुगिन्छ भदौरे गाउँमा। त्यसपछि पञ्चासे जानको लागि 2 घण्टाको पैदल यात्रा गर्नुपर्छ। यो भदौरे गाउँ हुँदै पञ्चासेतर्फ जाने पैदल मार्ग हो। चारैतिर जंगलको क्षेत्र अनि बीच बाटोमा यात्रा गरिन्छ यहाँ। जब पञ्चासेको टाकुरामा पुगिन्छ तब धेरै प्रकृतिका अनुपम छटाहरू सुन्दर देखिन्छ। उत्तरतर्फ माछापुच्छ्रे, अन्नपूर्ण, मनासलु, धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू अत्यन्तै मनमोहक देखिन्छन्। पञ्चासेमा बिना मूलको धार्मिक ताल छ। पञ्चासेमा अहिले त भ्यू टावर समेत रहेको छ। यस्तै यही टापुमा गुरुङ टावर बन्ने क्रममा छ। मुख्य गरेर पञ्चासेको पहिचानयुक्त सिद्ध बाबाको मन्दिर छ। यसले पञ्चासे धाम आउने पर्यटकलाई लोभ्याउने गरेको छ। पञ्चासेको उचाइ समुद्री सतहबाट करिब 2517 मिटर उचाइमा रहेको छ। यहाँ 2200-2400 राज्यको पालाका अवशेषहरू अझै पनि देख्न सकिन्छ। स्तूपा, मठ मन्दिरहरू, ऋषिले तपस्या गर्दा जलेर नष्ट भएको गुफा समेत देख्न पाइन्छ। भदौरे तामागी गाउँ विकास समिति वार्ड नम्बर 2 तालिब्राङमा अवस्थित गुरुङ संग्रहालयमा गुरुङ जीवनशैली एवं संस्कृतिमा आधारित विविध वस्तुहरू समावेश गरिएको छ। यहाँ अवलोकन गर्ने सबै पर्यटकलाई गुरुङ संग्रहालयले आकर्षण गर्दछ। यस्तै यो खागे गाउँ हो। यी ठाउँमा प्रशस्त खेतीयोग्य जमिनहरू रहेका छन्। यो खागे गाउँमा ब्राह्मण र क्षेत्री जातिको बसोबास रहिआएको छ। यो तामागी गाउँ हो। 3 दशक अघिसम्म घना बस्ती भएको यो गुरुङ गाउँका घरहरू लगभग खाली भएका छन्। अत्यन्त सुन्दर यस गाउँमा अन्य पूर्वाधार विकास गर्ने हो भने पर्यटकको राम्रो सम्भावना रहेको छ। भदौरे तामागी वार्ड नम्बर 3 अन्तर्गत पर्ने कुइरे डाँडा गाउँमा दलित समुदायहरू बसोबास गर्दछन् र यहाँका मानिसहरू पनि विस्थापित हुने क्रममा रहेका छन्। यो हर्पन गाउँ हो।
भदौरे तामागी गाउँ विकास समितिमा बाक्लो बस्ती भएका 3वटा वडाहरूमध्ये यो हर्पन गाउँ एक हो। ब्राह्मण क्षेत्रीको बाहुल्यता भएको यो गाउँमा दमाई, कामी एवं भुजेल पनि बस्दछन्। पोखराबाट पश्चिम करिब 17 किलोमिटर मोटर बाटोमा पर्ने हर्पन गाउँका अधिकांश मानिसहरू कृषक रहेका छन्। विभिन्न मठ मन्दिर भएकोले पनि भजन अनि यहाँका नौमती बाजा लगायतका संस्कृति यस हर्पन गाउँका सम्पत्ति हुन्। मुख्यत फेबतालको स्रोत पानीको उद्गम स्थल हर्पन गाउँबाट सूर्योदय र हिम श्रृङ्खलाहरू प्रष्ट देख्न सकिन्छ। यो चैनपुर गाउँ हो। भदौरे तामागी वार्ड नम्बर 5 अन्तर्गत पर्ने ठुलाखेत, सिम्पानी, चैनपुर र घाँटीसिना रहेका छन्। भदौरे तामागी गाउँ विकास समितिको सबैभन्दा बढी जनसंख्या यस गाउँमा रहेको छ। पवित्र धार्मिक स्थल मासथुम समेत चैनपुर गाउँमा पर्दछ। यो दमदमे गाउँ हो। गुरुङ एवं सार्की जातिका मानिसहरू बस्ने यो गाउँमा धेरै जसो घरहरू खाली प्राय छन्। यहाँका मानिसहरू कृषि पेशा गर्दछन्। पोखरादेखि गाउँसम्म यातायातको सुविधा रहेको छ। यसैगरी यहाँ हर्पनकोट मावि रहेको छ। यो भदौरे तामागी अन्तर्गत वार्ड नम्बर 6 मा अवस्थित गाउँ हो। यो कुदबी डाँडा हो। यो ठाउँका मानिसहरूको मुख्य पेशा कृषि हो। तर यो कुदबी डाँडा गाउँमा पनि धेरै घरहरू बसाई सराईका कारण विस्थापित भएका छन्। घरहरूमा तालचा लगाएको देखिन्छ। यो कुदबी डाँडा गाउँमा गुरुङ जातिको बाहुल्यता रहेको छ र पनि विकहरूको बसोबास रहेको पाइन्छ। भदौरे तामागी गाउँ विकास समिति वार्ड नम्बर 7 मा पर्ने यो कुदबी डाँडा गाउँमा पनि विभिन्न समस्याहरू रहेको गाउँवासीहरू सुनाउँछन्।
अब गाउँमा मान्छे छैन, शून्य हुन्छ अनि डर लागे जस्तो लाग्छ।
मुख्य समस्या भनेको त अब हाम्रो ट्याङ्की नै छैन, पानी खाने पानी जम्मा गर्ने ट्याङ्की नै छैन, त्यही हो।
यो सिधाने गाउँ हो। भदौरे तामागी गाउँ विकास समिति अन्तर्गत वार्ड नम्बर 8 र 9 मा पर्दछ। गुरुङ जातिहरूको बाहुल्यता रहेको यस ठाउँमा गुरुङ जातिका साथै अन्य जात जातिका मानिसहरू पनि बसोबास गर्दछन्। यो गाउँ सिधाने जाँदा बाटोमा घाँटीसिना हुँदै दमदमे, कुदमी डाँडा, सिधाने भएर पञ्चासे जान सकिन्छ। त्यसरी जाने क्रममा बाटोमा पर्ने गाउँ हो सिधाने।
पहिला चाहिँ 100 कुरुवाई थियो, अहिले 73 घर छ। त्यसमध्येमा चाहिँ 63 घरमा चाहिँ मान्छे बसोबास गरिरहेको छ। त्यसमा माइनस प्लस गर्दाखेरि झन्डै 30 घरमा चाहिँ मान्छे छैन।
हरेक जसो गाउँमा विकासको लागि आमा समूहको विशेष सक्रियता रहेको छ।
पार्टीले भाँडा किनेछ, राम्रो नराम्रो गाउँमा चलाउने भनेर डेक्सा बेन्च कुर्सी त्यस्तोहरू जम्मा गरेको छ।
भवनको लागि केही पैसाहरू पाउनु भएको छ?
हामीले निवेदन पनि दिएको छैन, तर पाएको पनि छैन, अब दिनु पर्ला।
समग्रमा भन्नुपर्दा भदौरे तामागी गाउँ विकास समिति प्रकृति र संस्कृतिको धनी गाउँ हो। पर्यटकको थुप्रै सम्भावना बोकेको छ यस गाउँ भदौरे तामागी गाउँ विकास समितिले। भदौरे गाउँ विकास समितिबाट निस्केको पानीको स्रोत हर्पन खोलाबाट प्रसिद्ध ताल फेवातालमा सिंचित भइरहेको छ। घना जंगल, पहरा, झरना लगायतका प्राकृतिक छटाहरूले वातावरण स्वच्छ र मनमोहक रहेको छ। यस क्षेत्रको विकास र जलाधार संरक्षणमा अब राज्यको आँखा पुग्न जरुरी रहेको छ। भदौरे तामागी गाउँ विकास समितिको विभिन्न क्षेत्रलाई समेटेर तयार पारिएको प्रमोसनल गीतको म्युजिक भिडियोको समेत शुभ मुहुर्त कार्यक्रम सम्पन्न भएको थियो।
भदौरे गाउँलाई सकिन्न भुल्न सम्झी मन टोलाउँछ। बोलको गीत र म्युजिक भिडियो अब यस भदौरे तामागी गाउँ विकास समितिको प्रमोसनल गीत बन्नेछ।